नमस्ते साथीहरू, चाइना विश्वको सबैभन्दा पुरानो देशमध्ये एक हो। चाइनाको सभ्यतालाई विश्वको सबैभन्दा पुरानो सभ्यतामध्येको एक मानिन्छ। साथीहरू, चाइनामा विभिन्न इन्भेन्सनहरू भए, विभिन्न आविष्कारहरू भए। अहिले आधुनिक युगमा मात्र नभएर कि योभन्दा पहिला पनि धेरै आविष्कारहरू चाइनाबाट भएको देखिन्छ। बारुदको पहिलो खोज नै चाइनाबाट भएको हो भने सियो बनेको पहिलोचोटि पनि चाइनामा नै हो। चाइनाको विशाल संरचनाहरू पनि यदि हामी हेर्छौँ भने चाइना पहिला पनि धेरै नै विकसित रहेको देखिन्छ। त्यहाँ विभिन्न शासकहरूले राज्य गरे, यहाँसम्म कि ग्रेट वाल बनाए, ठुल्ठुला मन्दिरहरू बनाए, ठुल्ठुला दरबार 2000 वर्ष 2500 वर्ष पहिला बनाएका थिए। ती दरबारहरू अहिले पनि सुरक्षित छन्। चाइनाको ग्रेट वाल नै हेर्छौँ भने 1500 2000 वर्ष अगाडि बनेको हो, त्यो पनि अहिले सुरक्षित छ। तर देश भने जति बलियो हुनुपर्ने थियो त्यति बलियो भने चाइना विगत कालमा रहेको देखिँदैन। यहाँसम्म कि दोस्रो विश्वयुद्धमा जापानिज सेनाहरूले बेजिङसम्म चाइनिजहरूलाई लखेटेर मारेका थिए। त्यहाँ हिटलरले जसरी विभिन्न परीक्षणहरू चाइनामाथि जापानिजहरूले गर्ने गर्दथे। त्योभन्दा अघि पनि ब्रिटिसले गाँजा खेती गराउने गर्दथ्यो चाइनिजहरूसँग। जसले गाँजा खेती गर्न मान्दैनथे तिनीहरूलाई गोली हानेर मारिन्थ्यो। गाँजा युद्ध नै ब्रिटिस र चाइनाको शासकहरू बीच भएको थियो। हालाकि चाइनामा विभिन्न वंशका शासकहरूले विभिन्न क्षेत्रमा शासन गर्ने गर्दथे। विश्वयुद्ध सकेपछि माओ सेतुङको उदय भयो, कम्युनिस्ट विचारधाराको उदय भयो। माओ सेतुङले सम्पूर्ण राज्यहरूलाई एकीकरण गरे, सम्पूर्ण राजाहरूलाई उनीहरूको गद्दीबाट हटाए, राज्यलाई एक गरे र चाइना अहिलेको विशाल रूपमा बन्न पुग्यो। देश गरिब थियो, विभिन्न युद्ध झेलेको थियो। ब्रिटिसले गाँजा खेती गर्न लाउँदाखेरि त्यहाँका युवाहरू कुलतमा फँसेका थिए, लागु औषधको दुर्व्यसनमा फँसेका थिए, खाद्यान्नको कमी थियो, देश गरिब थियो। तर माओ सेतुङले कम्युनिस्ट विचारधाराले देशलाई एक गरे। एक गरिसकेपछि अब आर्थिक क्रान्ति गर्नु पर्यो भनेर माओ सेतुङले सुरुमा कृषि क्रान्तिलाई रोजे र कृषि गर्नको लागि अब जमिनहरू खोज्न थाले। गरिबहरू जोसँग जमिन थिएन उनीहरूलाई जङ्गल फडानी गरेर उनीहरूलाई जमिन दियो। जङ्गल फडानी गरेर बनाइएको खेतहरूमा गरिबहरूले खेती गर्न थाले र कृषिमा चाइना अगाडि बढ्दै गयो। र अहिले हेर्छौँ भने कृषिमा मात्र होइन कि औद्योगिक क्षेत्रमा पनि चाइना विश्वमा सबैभन्दा अगाडि रहेको छ। विश्वको दोस्रो अर्थतन्त्र चाइनासँग रहेको छ। प्रत्येक एक मिनटमा चाइनाले BYD car बनाउने गर्दछ। एक मिनटमा एउटा कार चाइनाले बनाउँछ। आधुनिक टेक्नोलोजीमा चाइना यतिसम्म अगाडि गइसकेको छ भने विश्वको दोस्रो अर्थतन्त्र चाइनासँग छ। शक्तिको रूपमा हेर्ने हो भने वर्ल्डको सेकेन्ड सुपर पावरको रूपमा चाइना रहेको छ र चाइनाले दावी गरेको छ कि 10 वर्षमा विश्वको ओन्ली वान सुपर पावर हामी बन्छौँ भनेर। तर हाम्रो नेपालमा के भएको छ? पहिला हामीले भन्यौँ पुराना दलहरूले भ्रष्टाचार गरे, पुराना नेताहरूले भ्रष्टाचार गरे र त्यही अनुरूप भदौमा जेनजी आन्दोलन भयो। पुराना शासकहरूले, पुराना सरकार जो कि जनताबाट चुनिएका थिए उनीहरूलाई फ्यालियो, यहाँसम्म कि उनीहरूको घर जलाइयो, उनीहरूमाथि आक्रमण गरियो, शासनको केन्द्र रहेको सिंहदरबार जलाइयो, न्यायको मन्दिर, सर्वोच्च अदालतहरू जलाइयो, सुरक्षाको केन्द्र रहेको विभिन्न प्रहरी चौकीहरू जलाइयो। र त्यो जलाइसकेपछि त्यही जेनजी आन्दोलनको बलमा रवि लामिछाने र बालेनको सरकार बन्यो। लगभग लगभग 2/3 सरकार छ अहिले देशमा। नेपालमा अहिले एकलौटी शासन छ। पहिला एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउँथ्यो, माओवादी र एमाले, कहिले माओवादी र काङ्ग्रेसले मिलेर सरकार बनाउने गरेको थियो। तर यसपालि एउटा मात्र रासोपा जसको चुनाव चिन्ह घन्टी छ उसले सरकार बनाएको छ। यसले कृषि क्रान्ति, आर्थिक क्रान्ति गर्नुको साटो के उपाय अपनाएको छ भने गरिबहरू, सुकुम्बासीहरू जहाँ जुन जमिनमा बसेका छन् त्यहाँबाट उनीहरूलाई धपाउन सुरु गरिएको छ, तिनीहरू घर भत्काइएको छ। हो, नेपालकै जमिनमा हुकुमबासी बस्छन्, जसले नम्बरी जग्गा किनेका छन् ती पनि त नेपालकै जमिन हो नि। जो एलानी जग्गामा बसेका छन् ती पनि त नेपाली नै हुन् नि, विदेशी त आएर बसेका छैनन्। त माओ सेतुङले गरे जस्तो आर्थिक क्रान्ति, कृषि क्रान्ति गर्नुको साटो हाम्रो देशमा एउटा नयाँ किसिमको क्रान्ति सुरु भएको छ। त्यो के भन्दाखेरि जति पनि गरिबहरू छन्, एलानी जमिनमा बसेका सुकुम्बासीहरू छन्, खोला किनारमा बसेका, पहिला तिनीहरूलाई प्रहार गर्ने, तिनीहरूलाई हटाउने। हटाएर के गर्ने भन्दाखेरि छोडिदिने, जाओ तिमीहरू जहाँ जाओ, भोकै मर, प्यासै मर, उपचार नपाएर मर, पानी मुनि भिजेर मर, चिसोले मर, गर्मीले मर, वास्ता छैन। केहीलाई होल्डिङ सेन्टरमा राख्यो, किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएको छ, कता कता राखिएको छ। अझ राधास्वामी सत्सङ्ग व्यास नेपाल, जो कि एउटा भारतीय विचारधाराले चल्ने संस्था हो, धर्म हो, उसको नेपालमा कैयौँ ठाउँमा आफ्नो आश्रमहरू छन्। किर्तिपुर ट्यु गेट अगाडि राधास्वामी सत्सङ्ग व्यास नेपालको आश्रम छ, जसलाई विभिन्न व्यक्तिहरूले धोतीहरूको आश्रम हो भन्ने गर्दथे, किनकि त्यो भारतकै कुनै एउटा विचारधाराले चलेको छ, त्यसको मुख्य गुरु पनि भारतकै मानिन्छ। त्यसमा गएर राखियो त्यो सुकुम्बासीहरूलाई, थापाथलीबाट हटाइएको सुकुम्बासीहरूलाई। 4 दिनसम्म सरकारले त्यहाँ त्यो सुकुम्बासीलाई रासन खानापानी दियो। त्यसपछि भने राधास्वामी सत्सङ्ग व्यास नेपालले जोहो गरेर त्यो सुकुम्बासीहरूलाई त्यहाँ खाना नास्ता खुवाइरहेको छ। हालाकि त्यहाँ सुकुम्बासीहरूलाई बस्नलाई छुट्टा छुट्टै कोठा छैन, एउटा जस्ताको छत रहेको छ, टहरा रहेको छ, त्यसको मुनि तिरपाल लगाएर त्यसलाई बाउन्ड्री बनाएर त्यसमा सुकुम्बासीहरू बसिरहेका छन्। र राधास्वामी सत्सङ्ग व्यास नेपाल जो कि भारतबाट चल्ने गर्दछ, उनीहरूलाई खाना खुवाइरहेका छन्। त्यहाँ यस्तो बिजोग छ कि लागिरहेको छ देशमा युद्ध भएपछि देश छोडेर भाग्छन् नि त्यहाँको नागरिकहरू, शरणार्थीहरू, त्यस्तो जीवन तिनीहरू जिरहेका छन्। एउटै तिरपाल मुनि परिवारको सबै सदस्य छन्, त्यही सासू छ, ससुरा छ, बुढो छ, बुढी छन्, बच्चा छ, सबैजना त्यहीँ गुचमुच्च परेर बसेका छन्। अस्ति सानो पानी पर्दाखेरि त्यो पानी त्यो राधास्वामी सत्सङ्ग व्यास नेपालमा पस्थ्यो, जसले गर्दाखेरि उनीहरू रातभरि सुत्न पाएनन्। त्यो सुकेपछि मात्र तिनीहरू त्यहाँ भुइँमा सुतेका छन्, ओछ्यान छैन, खाट छैन, भुइँमा सुतिरहेका छन्। यस्तो स्थिति छ। पाकिस्तानमा युद्ध हुँदाखेरि पाकिस्तानबाट जो हिन्दूहरू भागेर आए भारतमा, तिनीहरू जसरी बसिरहेका छन् त्योभन्दा पनि कष्टपूर्ण जीवन तिनीहरू भोगिरहेका छन्। त्यो के नेपालमा कुनै विदेशी शक्तिले आक्रमण गरेको छ र के नेपाल युद्धमा छ र के नेपालकै जनताहरू शरणार्थी भएका छन्? साथीहरू, शरणार्थी भनेको के हो भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहेँ, हालाकि शरणार्थी भनेको धेरैजनालाई थाहा छ। शरणार्थी भनेका यस्ता व्यक्तिहरूलाई भनिन्छ जो कि जहाँ युद्ध भइरहेको छ, युद्ध क्षेत्रमा छ तिनीहरू घर, युद्ध क्षेत्रमा तिनीहरू बसिरहेका छन्, त्यो देश छोडेर अर्को देशमा शरण लिन जाँदाखेरि ती शरण लिन जाने व्यक्तिलाई शरणार्थी भनिन्छ। जस्तो कि अहिलेको म्यानमार वा बर्मा भनौँ, बर्मामा रोहिङ्ग्या मुसलमान र बौद्धिस्ट बीच युद्ध भयो, युद्ध भइ पनि रहेको छ। त्यो हुँदाखेरि रोहिङ्ग्या मुसलमानहरू त्यो बर्मा छोडेर भारत गए, बङ्गलादेश गए, अन्य देशमा गए, केही त नेपालमा पनि आएर बसेको भनिन्छ। हो, तिनीहरू शरणार्थी हुन्, किनकि तिनीहरू त्यो देशमा बस्न सकेनन्, युद्ध थियो, आफ्नो बालबच्चा जोगाउनको लागि, आफ्नो ज्यान जोगाउनलाई त्यो देशबाट भागेर अन्य देशमा गएर बसेका छन्। असलमा तिनीहरू शरणार्थी हुन्। नेपालमा भुटानबाट नेपाली मूलका समुदायहरूलाई भगाउँदाखेरि तिनीहरू आएर झापामा बसे, नेपालमा शरण लिए, तिनीहरू शरणार्थी हुन्। र ती शरणार्थीहरूलाई पछि अमेरिकाले लिएर गयो, शरण दियो, तिनीहरूलाई शरणार्थी भनिन्छ। तर के नेपालमा युद्ध भएको छ र कि नेपाली जनताहरू नै शरणार्थीको जीवन जिइरहेका छन् त? के त्यो नेपालको भूभाग थिएन? त्यो खोला किनारको जमिनहरू, एलानी जमिनहरू, त्यो अतरियाको त्यो भूभागहरू, त्यो बाराको 3 नम्बर पुलको क्षेत्रको जहाँ 50 वर्षदेखि बसिरहेका थिए। जुन बेला नेपालमा पन्जाबका ट्रक ड्राइभर आएर ट्रक चलाउने गर्दथे, त्यो बाटो हिँड्न तिनी पन्जाबीहरूलाई डर लाग्ने गर्दथ्यो, खाने ठाउँ पनि थिएन। त्यो बेला 3 नम्बर पुलमा त्यो बस व्यक्तिहरूले टहरा बनाए, होटल बनाए र त्यहाँ गाडीहरू सुरक्षित रूपमा आउने जाने क्रम सुरु भयो। त्यहाँ चोरी डकैती त्यही होटल बनाएर बसेका व्यक्तिको कारणले गर्दाखेरि बन्द भयो। पछि त्यो पन्जाबका व्यक्तिहरूले, त्यो ट्रक ड्राइभरले त्यहाँ खाना खान थाले। पछि त्यहीँबाट नै साँधेको सेकुवाको उत्पत्ति भयो र त साँधेको सेकुवा नेपालभरि प्रचलनमा आयो। त्यहाँ अहिले पनि रौतहटदेखि पर्सासम्मका व्यक्ति सेकुवा खान आउँथे। त्यहाँ आर्थिक कारोबार हुन्थ्यो, आर्थिक कारोबारको केन्द्र थियो त्यो। ट्रक ड्राइभरहरू ट्रक रोकेर खाना खाने गर्दथे। 40 वर्ष 50 वर्षदेखि त्यहाँ व्यक्तिहरू बसिरहेका थिए। त्यही रह्यो खोला किनारमा तिनीहरूले फोहोर गरेका थिएनन्, कुनै पनि पहाड भत्काएका थिएनन्, जङ्गल भत्काएका थिएनन्। तर अहिलेको सरकारले त्यो सम्पूर्ण बस्ती भत्काइदियो। अब बाराको 3 नम्बर पुलमा कुनै पनि घर टहरा तपाईहरुले हेर्न सक्नुहुन्न। त्यहाँ कसैले पनि सेकुवा खाना खान सक्दैनन्। अब ट्रक ड्राइभरहरूलाई त्यहाँ रोक्न, गाडी रोक्न पनि डर लाग्नेछ। अमलेशगञ्जदेखि हेटौँडासम्म अब ट्रक बिग्रिहाल्यो, दुर्घटना भयो, एक्सिडेन्ट भयो भने तिनीहरूलाई बचाउनको लागि कि त प्रहरी जानुपर्नेछ कि त आर्मी जानुपर्नेछ। पहिला के हुन्थ्यो, त्यो क्षेत्रमा कुनै पनि गाडी एक्सिडेन्ट भइहाल्यो भने पहिला त्यो होटलको व्यक्तिहरू, त्यो होटलमा काम गर्ने व्यक्तिहरूले गएर त्यो यात्रुहरूलाई उद्धार गर्ने गर्दथे, बचाउने गर्दथे। आकस्मिक दुर्घटना हुँदाखेरि सबैभन्दा पहिला ती व्यक्तिहरू नै उद्धारमा पुग्ने गर्दथे। तर अब त्यो बस्ती हटाइयो। के त्यहाँ सुन फल्छ त? केहीले त्यही 40 वर्षदेखि त्यहाँ काम गरेर होटलमा भाँडा मस्काएर सेवा गरेर पैसा कमाएर अन्यन्त्र पनि जमिन किनेका छन्, खेत किनेका छन्। तर तिनीहरूको रोजगारी त गुम्यो। त्यो खेतबाट तिनीहरूले कति नै उत्पादन गर्न सक्छन् र? घर बनाएका छन् धेरैले त्यहाँ बसेका व्यक्तिहरूले घर बनाएका छन्, त्यही होटलमा काम गरेर बनाएका छन्। तर त्यो होटल गुम्दाखेरि त्यो रोजगारी गुमेर त्यो घरले उसलाई खान दिन्छ त? घरमा बसेर भोकै मर्ने हुन् त? देशमा यस्तो छ, यसरी देशले विकास गर्ला त? के आज चाइनाले यसै गरेर गरिबहरूलाई भत्काउँदै के चाइनाले त्यसबेला, माओ सेतुङले त्यसबेला चाइनाको गरिब सुकुम्बासीहरूलाई यसरी नै भत्काएको भए, यसरी नै भगाएको भए चाइनाले अहिले यस्तो विकास गर्नेवाला थियो त? तपाईँलाई के लाग्छ साथीहरू? मनमा लागेको कुरो कमेन्ट गरेर लेख्न नबिर्सिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। के आर्थिक क्रान्ति गरिबलाई मारेर नै सम्भव छ त? के आर्थिक क्रान्ति सुकुम्बासीहरूको घर तोडेर हुन्छ त? के आर्थिक क्रान्ति एलानी जमिनमा बसेको व्यक्तिहरूको घर तोडेर हुन्छ त? के देशले यसरी नै विकास गर्ने हो त? यो अहिले नेपालको तत्काल विषय रहेको छ।